हामीलाई कहिलेकाहीँ हाम्रो जीवनमा सन्तुलन गुमेको जस्तो लाग्छ। हामी काम, परिवार, सामाजिक जिम्मेवारी र व्यक्तिगत चुनौतीहरूका बीचमा सङ्घर्ष गरिरहेका हुन्छौँ। यस्ता परिस्थितिहरूमा हामी प्राय तनाव, चिन्ता र निराशाहरूमा फँसेका हुन्छौँ। कहिलेकाहीँ हामी गलत निर्णयहरू पनि लिन पुग्छौँ, जसले हाम्रो जीवनलाई अझ जटिल बनाउँछ। तर सोच्नुहोस् त, के कुनै सरल मार्ग छ जसले हामीलाई सही दिशा र शान्ति दिन सक्छ? जय मसीह। डिभोसन 365 मा तपाईहरुलाई स्वागत छ। भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 14 पदले यसरी भन्दछ, खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसकै पछि लाग। यस खण्डको मुख्य वाक्यांश शान्ति खोज्नु हो। बाइबलमा शान्ति शब्दले केवल बाहिरी स्थिति असल हुनुलाई मात्र जनाउँदैन, बरु आत्मिक, सामाजिक र मानसिक स्थितिलाई सङ्केत गर्दछ। जीवनमा स्थायी शान्ति पाउनका लागि हामीले धार्मिकतामा जिउनु जरुरी छ। सही व्यवहार र प्रेमपूर्ण सम्बन्ध निर्माण गर्नुपर्दछ। यस खण्डको वाक्यांश दुष्टबाट टाढा रहनु भनेको केवल नकारात्मक वा हानिकारक मानिसहरूबाट अलग हुनु मात्र होइन, बरु आफ्नो जीवनमा सकारात्मकता र धार्मिकता स्थापना गर्नु। हितोपदेशको पुस्तक 16 अध्यायको 7 पदले यसरी भन्दछ कि जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। यसले हामीलाई स्पष्ट पार्दछ, शान्ति केवल व्यक्तिगत भावना मात्र होइन, बरु परमेश्वरको इच्छा र जीवनको मार्गसँग जोडिएको आत्मिक गुण हो। हामी सबैले जीवनमा शान्ति खोज्दछौँ, तर हामीले यो कुरा बुझ्नु जरुरी छ कि यो प्रक्रिया आरामदायी गतिविधिहरू होइनन्। यसका लागि सक्रिय प्रयास र नियमित अभ्यास आवश्यक हुन्छ। हामीले आफ्नो मन, विचार र कार्यहरूलाई नियमित रूपमा जाँच्नुपर्छ र जहाँ दुष्टता, द्वेष वा गलत प्रवृत्तिहरू देखिन्छ त्यसबाट टाढा रहनुपर्छ। हिब्रूको पुस्तक 12 अध्यायको 14 पदले हामीलाई यसरी भन्दछ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। यसले हामीलाई स्पष्ट पार्दछ कि शान्ति र पवित्रता प्राप्त गर्न कठिनाइहरू र परीक्षाहरू पार गर्नुपर्ने हुन्छ भने निरन्तर अभ्यास आवश्यक छ। शान्ति केवल व्यक्तिगत जीवनमा मात्र सीमित हुँदैन, हाम्रो समुदाय र सम्बन्धहरूमा पनि यसको प्रभाव हुन्छ। जब हामी शान्ति खोज्छौँ, हामीले अरूसँग सहकार्य, प्रेम र समझदारीमा काम गर्नुपर्दछ। त्यसैले आजको यस खण्डले हामीलाई केवल व्यक्तिगत जीवनका लागि होइन, सामाजिक र आत्मिक जीवनका लागि पनि मार्गदर्शन दिन्छ। वास्तविक शान्ति प्राप्त गर्नका लागि हामीले केवल बाहिरी परिस्थितिहरू सुधारेर मात्र पुग्दैन, हामीले हृदय, मन र कार्यमा शान्ति स्थापना गर्नुपर्दछ। जब हामी दुष्टता र नकारात्मक प्रवृत्तिबाट टाढा रहन्छौँ र राम्रो कामको निरन्तर अभ्यास गर्छौँ, हाम्रो जीवनमा स्थिरता, आनन्द, खुसी र शान्तिको अनुभव गर्दछौँ। आजको खण्डले हामीलाई जीवनका चुनौतीहरू र कठिनाइहरूमा पनि स्थिर रहन प्रेरित गर्दछ र जसले शान्ति, धार्मिकता र परमेश्वरसँग नजिक हुने मार्ग देखाउँछ। जब हामी आफ्नो मन, व्यवहार र निर्णयमा सचेत रहन्छौँ, यसले केवल हाम्रो बाहिरी व्यवहार मात्र होइन, तर हृदय परिवर्तन हुन्छ र जीवनमा स्थिर शान्ति प्राप्त हुन्छ। त्यसैले हामीले दैनिक जीवनमा असल व्यवहार अभ्यास गर्नुपर्दछ। हामीले दुष्ट प्रवृत्ति, द्वेष र नकारात्मक वातावरणबाट टाढा रहनुपर्दछ। हामीले नियमित रूपमा आफ्नै हृदय, मन र कार्यको मूल्याङ्कन गर्नुपर्दछ। परिवार, साथी, समुदाय वा कार्यस्थलहरूमा शान्ति र सहयोगको वातावरण सृजना गर्नु अत्यन्तै जरुरी छ, जसले हाम्रो हृदय, मन र जीवनलाई स्थिरता, पवित्रता र वास्तविक शान्ति दिन्छ, जुन हाम्रो जीवनको सार र सफलताको मार्ग हो। आमेन। परमेश्वरले आज हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।